ढुङ्गेधारा चिया घरमा।
धन्यवाद, धन्यवाद सर।
एक हिसाबले मिडियाकर्मी पनि, अर्को हिसाबले चिया पारखी पनि।
हजुर। हजुर।
हातमा चिया बोकिरहनु भएको छ, बेला बेलामा चुस्की लगाइरहनु भएको छ। कस्तो छ यहाँको चिया?
तपाईँलाई मेरो हातमा अहिले तपाईँले चिया देखिराख्नु भएको छ होइन। तपाईँलाई मिडियाकर्मी साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। आज मैले पनि बोल्न पाएको छु होइन। तपाईँहरू जस्तै मिडिया साथीले अर्को मिडिया साथीलाई यसरी प्रश्न गरिदिएकोमा एकदमै खुसी व्यक्त गर्न चाहन्छु। यो ढुङ्गेधारा चिया घरमा चाहिँ आज म पनि यहाँ आएर यो चियाको मजा लिउन, साँच्चै यो ढुङ्गेधारा चिया घरको चिया कस्तो छ त, चिया पारखीको लागि उपयुक्त ठाउँ हो कि होइन भनेर चाहिँ मैले यसको स्वाद लिँदै गर्दा साँच्चै नै यति मिठो स्वाद छ नि। कसै कसैले भन्छ आज चिया कस्तो नमिठो लाग्यो, छि कस्तो पानी पो धेरै मिसाएछ कि क्या भन्छ नि त मान्छेहरूले होइन। त्यसै गरेर आज यो चिया चाहिँ अत्यधिक पकाएको जस्तो लाग्यो, किनभने जति धेरै पकाए त्यति रङ कडा आउँछ, त्यसको स्वाद नै बेग्लै हुन्छ। ल्वाङ इलायचीदेखि लिएर हरेक जुन मसलेदार बनाउनु भएको छ उहाँहरूले चिया, र चिया जसले बनाउनु भयो उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, उहाँको एउटा जादुमय त्यो हातलाई, पहिलो कुरा त। दोस्रो कुरो, यहाँनिर तपाईँले चिया पारखीहरूले चिया पिउन आउनको लागि जुन वातावरण, यो शान्त वातावरण छ नि, यहाँको दृश्य हेर्नुहुन्छ भने एकदमै शान्त वातावरण, फराकिलो एरिया, फ्यामिली पनि आएर इन्जोय गर्न सक्ने ठाउँ रहेछ। यहाँ चाहिँ अब यो ढुङ्गेधारा चिया घर त भनिएको रहेछ, मैले सुनेअनुसार यहाँ जस्तै चाउमिन मोमोहरू पनि पाउँछ भन्ने कुरो चाहिँ सुनेको छु। त्यो लभरलाई पनि राम्रो खालको चाहिँ चाउमिन मोमोहरू पाउँछ भन्ने मैले पाएँ। तर एउटा कुरा चाहिँ मैले के चाहिँ पाइनँ भने, मैले यहाँ आइसकेर चिया पिउनै लाग्दाखेरि यहाँ केही प्रश्न मैले के गरेको थिएँ भने, यहाँनिर चाहिँ मद्यपान गर्न पाइन्छ कि पाइँदैन भन्दाखेरि यो हाम्रो चिया घर हो, चिया लभरको लागि चिया चाहिँ एकदमै उत्कृष्ट र मिठो पाइन्छ, तर हामीहरूले मादक पदार्थ चाहिँ हामी यहाँ बेच्दैनौँ भन्ने जस्ता चाहिँ यहाँका प्रोपराइजबाट चाहिँ मैले थाहा पाएँ। एकदमै खुसी लाग्यो, किन भन्दाखेरि जसले जुन उद्देश्यको लागि काम गरिरहेको हुन्छ त्यही उद्देश्यमा अडिग भएर अगाडि बढ्यो भने पक्कै पनि त्यो व्यवसाय एउटा उत्कृष्ट लेभलमा पुग्छ भन्ने मलाई लागेको छ। चिया चाहिँ साह्रै मिठो छ सर।
यहाँ चाहिँ कति किसिमको चिया पाइँदो रहेछ?
तपाईँलाई चाहिँ एकदमै म सादा पिउँछु, मलाई चाहिँ यो मसलेदारले चाहिँ अलिकति इफेक्ट लाग्दैन, म चाहिँ सादा पिउँछु भन्दा सादालाई सादा पाइन्छ। म चाहिँ कालो मिठो चिया खान्छु भने कालो मिठो पनि पाइन्छ, त्यसमा अलिकति लेमन पनि हालिदिनु न, त्यसको स्वादले चाहिँ अलिक जिब्रोले बेग्लै खालको चाहिँ आनन्द लिन पाउँछ, मन चाहिँ शान्ति हुन्छ भन्ने खालको चाहिँ चाह्यो भने त्यो खालको पनि पाइन्छ। तपाईँले जुन तरिकाको अर्डर गर्नुहुन्छ यहाँ त्यही तरिकाको चिया पाउँदो रहेछ भन्ने मैले यहाँ आइसकेपछि थाहा पाएँ सर।
जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म जाँदा जाँदै के भन्छु भने चिया लभरहरूलाई, चिया पारखीहरूलाई ढुङ्गे धाराको यो चिया घरमा आउनुहोस्। यो ढुङ्गेधारा चोकमा आइसकेपछि अलिकति भित्री बाटो छ, त्यहाँ भित्र पस्नुहोस् र छोर रोल्पा ब्याङ्केट, जहाँ चाहिँ विवाह व्रतबन्धहरू हुन्छ, जहाँ पार्टी हुन्छ, त्यसैको अपोजिटमा यो एकदम शान्त वातावरण, खुल्ला वातावरण, एकदमै सहज तरिकाले यहाँ आएर चिया मुडामा बसेर पिउन पाउनुहुन्छ। तपाईँ काठमाडौँको कुनै पनि ठाउँमा हुनुहुन्छ भने भक्तपुर, ललितपुर जहाँबाट पनि तपाईँहरू आउन चाहनुहुन्छ भने यो चिया घरमा आउनुहोस्। यो ढुङ्गेधारा चिया घरमा आएर यो चियाको एक चुस्की मजा लिएर जानुहोस्। धन्यवाद।
छोरोल्पा। त्यसको।